म भन्छु मिस्टर विनोद चौधरीलाई, तपाईँ धनी त हुनुभयो, तपाईँ कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो। दरबार हत्याकाण्ड आज मैले गरिदिँदैछु यहाँ। विनोद चौधरीले महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको। जब दरबार हत्याकाण्ड भएपछि यिनीहरू 2 वर्ष सिङ्गापुर बसे, हो कि होइन खेमराज भाइ, हो कि होइन? 2 वर्ष यिनीहरू सिङ्गापुर बसे। ऐश्वर्यको 12 अरब, धीरेन्द्र सरकारको 7 अरब रुपियाँ गरेर 19 अर्ब रुपियाँ पैसा, 58 सालको 19 अर्ब रुपियाँ पैसा। तपाईँहरूलाई थाहा छैन, गोदावरी मार्बल भन्ने थियो एउटा, त्यो साङ्घाई ग्रुपले यो के साङ्घाई छ नि त्यहाँ आयो नि अघि, रामचन्द्र साङ्घाई, रामचन्द्र साङ्घाईसँग अहिलेका मारवाडीहरूसँग पार्टनर छ नि के नेताहरूको, आज नेताहरूको नाम नलिउँ, त्यस्तै पार्टनरसिप थियो त्यतिखेर दरबारको त्यहाँ धीरेन्द्र सरकार र ऐश्वर्याको। 12 अरब, 12 अरब पम्पादेवीको पैसा स्विजरल्यान्डमा छ भनेको नि विनोद चौधरीसँग थियो। आज डलर खरबपति भयो अरे, के पैसा उठ्छ कुद्छ? हँ? नेपाली नोट डलर हुन्छ? हुन्छ नेपाली नोट डलर? व्यापार त हामीले पनि गरेका छौँ, व्यापार गर्ने मान्छे नै म पनि। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने, नेपालीहरू मागी खाने स्थितिमा पुगे, केही मारवाडी र नेताहरू आज अरबपति भए। मैले यही कुरो मिलेन, हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो, अरू कुरा होइन। सर्वहारा वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने, आज तपाईँहरूले 10 रुपियाँको 1 रुपियाँको सीतामूलको पर्खाइमा प्राण त्याग्नुपर्ने, अनि सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीसँग पार्टनर, कसको पार्टनर भन्दा दीपक मल्होत्रा, कसको पार्टनर फलानु पार्टीको मान्छेको। एयरपोर्ट अगाडिको जग्गा हेर्नुहोस् त, त्यो घरहरू छैन, पार्किङ सबै दीपक मल्होत्राको। मैले पनि गोरु गाडामा राँगा गाडा हुँदै त्यतिखेर ट्र्याक्टर कार थिएनन् भाइ, हाम्रा पालामा चप्पल आएको थिएन, चप्पल कुरा भन्नु भएन, सम्पत्ति थियो, हाम्रा जग्गाहरू थिए, तर चप्पल पाइँदैन थियो। कुरा भन्नुभयो के? बोर्डिङ स्कुल थिएन नि हाम्रा पालामा, त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो क्यामराज दाइ, बोर्डिङ पढ्न जानु पर्थ्यो। राजा महेन्द्रले झापा मोरङमा सुनसरीमा पाटा हुन्थ्यो, अब जुट मिल राख्नुपर्छ भनेर जुट मिल बनाउनु भयो। सिराहा सप्तरी धनुषामा सुर्ती नै सुर्ती हुन्थ्यो, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। सिगरेट फ्याक्ट्री बनाउनु भयो जनकपुर चुरोट कारखाना। अब नेपालीहरू लेख्न पढ्न जान्ने भयो भनेर गैँडाकोटमा ल्याएर चाहिँ तपाईँको बाबियोले तपाईँको चाहिँ कागज बन्थ्यो, भिरकुटी कागज। अब नेपालीहरू जुत्ता लाउन सक्ने हैसियतका भए भनेपछि बाँसबाडी छाला जुत्ता कारखाना। अब नेपालीहरूले चिनी खान्छन् है भनेर चियामा हालेर चिनी खान्छन् भनेर चिनी फ्याक्ट्री। अब नेपालीहरूले चिया खान्छन् भनेर झापा जिल्लामा 7000 बिघा चिया बगान, इलाम चिया बगान, टोक्ला चिया बगान, बर्ने चिया बगान, झापामा 7000 बिघा चिया बगान यही साङ्घाई ग्रुपले खायो। र राजाहरूले अब पढ्नुपर्छ भनेर 850वटा स्कुल बनाएका थिए राजा महेन्द्रका पालामा। तर यो देशलाई 1 रुपियाँ ऋण थिएन, 1 रुपियाँ ऋण थिएन। हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोसँग सापटी मागेर बिहा गरेको भन्ने सुन्यौँ होला। धीरेन्द्रहरूले फटाइ गरे होलान्, अरूले फटाइ गरे होलान्, एक दुईजना परिवारमा निस्किन्छन्, कुरा भन्नु भएन, सबै निस्किँदैनन् नि। तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि 2046 सालमा ए पम्पादेवी मुर्दाबाद, वीरे चोर, देश चोर भनेर लगाए। लगाउने बेलामा यहाँ खेमराज दाईहरू सबैजना हुनुहुन्थ्यो, यहाँ गिरिजाप्रसाद कोइराला सारा, अब के थाहा आफूलाई। मरिचमान सिंह प्रधानमन्त्री थियो, हेर्नुहोस्, मरिचमान सिंह एउटा अजङ्गको मान्छे थियो त्यतिखेर। भारतले नाका लाउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि होइन खेमराज दाई? उहाँलाई मैले आज किन प्रश्न गर्दैछु, साँची राख्दैछु भने उहाँ कृष्णप्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो। चैत 26 गतेको दिन हो, मलाई राम्ररी याद छ, त्यो शालिगमा होइन दाइ, 8-9 जना ढले एकैचोटि त्यो महेन्द्रको शालिगमा झलेपछि राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजाप्रसाद कोइराला ख्याउटे नै ख्याउटे थिए, हो कि दाइ, ख्याउटे नै ख्याउटे थियो। साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन्। राधाकृष्ण मैनाली, सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ?
त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन, जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे, होइन दाइ? दुर्गानाथ शर्माहरूले समाचार भन्थे, टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे। त्यतिखेर जमाना रेडियोले सत्य कुरा भन्थ्यो, यो रेडियो नेपाल हो भन्थ्यो। अब यो कता न कता फेरि प्रचण्ड र बाबुरामहरूले जनयुद्ध सुरु गरे। अब देश काङ्ग्रेसले सको हामी बनाउँछौँ भनेर,
होला के अरे भने हामी
अब होला नि त भनेर हामी पनि पछि पछि लाग्यौँ। 6 महिना सैनिक हिरासत बस्ने दुर्गा प्रसाई छ अहिले। उहाँ मेरो दाजु पनि हुनुहुन्छ, उहाँ पनि बस्नुभयो। हामीलाई उनी आर्मीले लगेर बोरामा सुताउँथ्यो, हो कि होइन?
खाना पहिला आउनु
यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो। गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आएपछि हामीले त्यही नाडा त्यही बाटो हो। फेरि हिजो वीरे चोर भन्थ्यौँ, अहिले ज्ञाने चोर देश छोड भन्यौँ। र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ। आज सबैभन्दा ठुलो कुरो हामीले हाम्रो शिर काटेर फ्याँक्यौँ। एकछिन यहाँ टोपी मिलाउँ है, फेरि यहाँ टोपी बिग्रियो भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। टोपी मिल्यो नि त, होइन? यो टोपी मिलेन भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। मलाई एक दिन मेरो छोरीले के भनिन् भनेदेखि, बाबा तपाईँ अघि बढ्नुहोस्, तपाईँले पार लाग्नुहुन्छ, यी नागरिकहरूलाई तपाईँले मुक्ति गराउनुपर्छ, तर तपाईँ पनि यिनै भ्रष्टाचारी जस्तो हुनुभयो भने तपाईँको घरमा एउटा सुसाइड हुन्छ, त्यो सुसाइड तपाईँको छोरीको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सही तरिकाले अघि बढ्नुहोस् भन्ने खालको कुरो मलाई छोरीले गरिसकेपछि म यो अभियानमा लागेको र म निर्भीक निडरसँगले लागेको। दुर्गा प्रसाई नि मर्छ तर झुक्दैन, दुर्गा प्रसाई मर्छ तर बिक्दैन। तपाईँहरूले त्यस्तो लिडर पाउनु भएको छ आज।
कसैको एक रुपियाँ लगाएको छैन।
कसैको 1 रुपियाँ, तपाईँहरूले एउटा कुरा मान्नुहोस्, आज तपाईँहरूलाई मैले पैसा लगानी गरेर ल्याएको हो, तपाईँहरूलाई मैले 1 रुपियाँ लगानी गरेर ल्याएको होइन। म तपाईँहरूलाई 1 रुपियाँ लगानी गर्दिनँ। किन गर्दिनँ? तपाईँहरूलाई यति बुझाउनु थियो, तपाईँहरूका घर जोगिन्छन्, तपाईँहरूका जग्गा जोगाउनु, तपाईँहरूका छोराछोरी आज बाहिर जानु पर्दैन भनेर तपाईँहरू जाग्नुहोस् भनेर मैले व्यवस्थापन गरिदिएको। के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूका ब्याङ्कका भल्टमा हाम्रा धनीपुर्जा छन्, मालपोत कार्यालयमा छ। डह्रो प्रधानमन्त्री जङ्गबहादुर जस्तो प्रधानमन्त्री भयो भने त्यहाँ बोलाएर भूमि सुधार सचिवलाई बोलाएर यो सबै धनीपुर्जा फुकुवा गर, यहाँ फुकुवा गरेर मलाई जानकारी गरा, घर घरमा धनीपुर्जा पुरा। त्यस्तो प्रधानमन्त्री यो देशले खोजेको छ, यो देशले त्यस्तो प्रधानमन्त्री खोजेको छ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि, यी थाङ्नालाई प्रधानमन्त्री बनाएर हामीले 34 वर्षमा नि आज हेर्नुहोस् त
अब हाम्रो मृगौला बेच्न
कस्ता अनुहार परेका कोही, हेर्नुहोस् त त्यहाँ केही केही नेताहरूको अनुहार ठुस्स परेको, कहिल्यै खुसी छैन। के के न गरे भने हेर्नुहोस् अब के के न गरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ।
किडनी मात्रै बेच्नु।
अब नेपालीको किडनी मात्रै बेच्न पाइन्छ, किडनी किन्ने मान्छे पनि छैनन्। यो पोको बोकेर आएका मान्छे छन् नि महिलाहरू यहाँ, तपाईँहरू अब सधैँभरि लड्न आउनुभएको होइन? के हो कुरो? ल हात उठाउनुहोस् त। अब लड्ने होइन, साथ दिनुहुन्छ नि, साथ दिने कि नदिने? हो,
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
लगभग लगभग 80% मान्छेले कि आत्महत्या गर्नु पर्थ्यो कि शरीरमा पेट्रोल खन्याएर आत्मा दाह गर्नु पर्थ्यो। तपाईँको ज्वलन्त उदाहरण त प्रेम आचार्यले तपाईँको चाहिँ नि बानेश्वरमा 32 वर्षको मान्छेले म गरी खान्छु यो देशमा, मैले गरी खान पाइनँ भनेर संसद भवन अगाडि आएर तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेको तपाईँहरूलाई थाहा नै होला। लघुवित्त र सहकारीको कारणले 15,000 रुपियाँ पैसा एकजनाले तिर्न नसकेर, एकजनाले 40,000 र एकजनाले 65,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा झुन्डिएर तिनटी चेली मरेको अहिले हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, 15,000को कारणले हाम्रा चेलीबेटीहरूले चाहिँ नि आत्महत्या गर्नुपर्ने यो देशमा। हेर्नुहोस् त, यो कुराले मलाई छेड्यो। मलाई यहाँ भन्न त धेरैले भने दुर्गा प्रसाईले एफिलिएसन पाएन, अब एफिलिएसन पाएपछि यो आवाज छोड्छ भनेर। एफिलिएसन मलाई चाहिए होइन।
मलाई चाहिएको व्यवस्था परिवर्तन गरेर नागरिकहरूलाई मुक्ति दिलाउनु छ, मलाई देश बचाउनु छ। देश त बेचिसके, तपाईँले देश बेचिसके, अब बेच्न बाँकी केही पनि छैन। यो एउटा भिरकुटी मण्डप, तपाईँहरू यहाँ बस्नुहुन्छ, कुन दिन कुन चाहिँ पार्टीको घरबेटी कुन चाहिँले लिन्छ, त्यो तपाईँहरूले पाउनुहुन्छ। मैले अघि देखाएँ नि, ती तस्करहरू सबै 30 जना नेताका पार्टनर हुन्, 30 जना नेताका पार्टनर हुन्। त्यहाँभित्र छाप्थ्यो नि, त्यति भएपछि बुझ्नुहोस्। अब अर्कोपल्ट म फोटो पनि ल्याइदिउँला नेताहरूको। आज फोटो नल्याइहालौँ नेताहरूको भनेर मात्रै फोटो नल्याइदिएको। काहीँ काहीँबाट फोन आयो क्या मलाई, त्यति चाहिँ रोकिदिनुहोस् दुर्गाजी, लाज राखिदिनुहोस् हाम्रो पनि भने। यो फोटो म भन्छु मिस्टर विनोद चौधरीलाई, तपाईँ धनी त हुनुभयो, तपाईँ कुन पैसाले भन्दाखेरि दरबारको पैसाले हो। दरबार हत्याकाण्ड आज मैले गरिदिँदैछु यहाँ। विनोद चौधरीले महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको। जब दरबार हत्याकाण्ड भएपछि यिनीहरू 2 वर्ष सिङ्गापुर बसे, हो कि होइन खेमराज भाइ, हो कि होइन? 2 वर्ष यिनीहरू सिङ्गापुर बसे। ऐश्वर्यको 12 अरब, धीरेन्द्र सरकारको 7 अरब रुपियाँ गरेर 19 अर्ब रुपियाँ पैसा, 58 सालको 19 अर्ब रुपियाँ पैसा। तपाईँहरूलाई थाहा छैन, गोदावरी मार्बल भन्ने थियो एउटा, त्यो साङ्घाई ग्रुपले यो के साङ्घाई छ नि त्यहाँ आयो नि अघि, रामचन्द्र साङ्घाई, रामचन्द्र साङ्घाईसँग अहिलेका मारवाडीहरूसँग पार्टनर छ नि के नेताहरूको, आज नेताहरूको नाम नलिउँ, त्यस्तै पार्टनरसिप थियो त्यतिखेर दरबारको त्यहाँ धीरेन्द्र सरकार र ऐश्वर्याको। 12 अरब, 12 अरब पम्फादेवीको पैसा स्विजरल्यान्डमा छ भनेको नि विनोद चौधरीसँग थियो। कुरा बुझ्नुभयो? विनोद चौधरी ऊ त्यहाँ अरुण इम्पोरियम चलाएर बसेको न्यु रोडमा 58 सालसम्म। आज डलर खरबपति भयो अरे। के पैसा उठ्छ कुद्छ? नेपाली नोट डलर हुन्छ? हुन्छ नेपाली नोट डलर? व्यापार त हामीले पनि गरेका छौँ, व्यापार गर्ने मान्छे नै म पनि। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज नेपाली चाहिँ गरिब हुँदै जाने, नेपालीहरू मागी खाने स्थितिमा पुगे, केही मारवाडी र नेताहरू आज अरबपति भए। मैले यही कुरो मिलेन, हिसाब किताब मिलेन भनेर मैले आवाज उठाएको न हो, अरू कुरा होइन। सर्वहारा वर्ग र भुइँ मान्छे भनेर तपाईँहरूको भोट लिएर आउने, आज तपाईँहरूले 10 रुपियाँको 1 रुपियाँको सिटामोलको पर्खाइमा प्राण त्याग्नुपर्ने, अनि सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर मारवाडीसँग पार्टनर, कसको पार्टनर भन्दा दीपक मल्होत्रा, कसको पार्टनर फलानु पार्टीको मान्छेको। एयरपोर्ट अगाडिको जग्गा हेर्नुहोस् त, त्यो घरहरू छैन, पार्किङ सबै दीपक मल्होत्राको। अब एयरपोर्ट मात्रै बाँकी छ, एउटा भिरकुटी मण्डप र एउटा टुँडी खेलो, यो पनि कुन दिन गइसक्छ। 99 वर्षको लागि भर्खर मात्रै होइन, खगेन्द्र खेमराज दाइ उसलाई प्रचण्डको घरबेटी के समथिङ शारदा अधिकारीको छोराको कम्पनीलाई दिएको, बुद्धको अस्तुकता के भन्दै थिए, सकियो। आज 2046 साल अगाडि राजा, अब भन्नु चाहिँ हुँदैन, राजा महेन्द्रले नि बीपी कोइरालालाई त्यसै न्याकेर हालेको रहन्छ नि, यो कामै गर्न दिएको रहन्छ, बुझ्नुभयो? यो देश सिद्ध्याउने सबैभन्दा सुरुवात कोइरालाहरूबाट भयो, त्यस पछाडि ओलीहरू हुँदै दाहालहरूमा पुग्यो। बुझ्नुभयो कि कुरा? यो कुरामा तपाईँहरूको क्लियर हुनुहुन्छ नि। 17 सालबाट राजा महेन्द्रले यिनीहरूलाई कु गरेर खोरभित्र हालेर 10 वर्ष काम गर्दाखेरि यो देशमा 58वटा उद्योग खुलेका थिए। तपाईँलाई झापामा मलाई थाहा छ, मैले पनि गोरु गाडामा राँगा गाडा हुन्थ्यो त्यतिखेर, ट्र्याक्टर कार थिएनन् भाइ, हाम्रा पालामा चप्पल आएको थिएन, चप्पल कुरा भन्नु भएन, सम्पत्ति थियो, हाम्रा जग्गाहरू थिए, तर चप्पल पाइँदैन थियो। कुरा बुझ्नुभयो के? बोर्डिङ स्कुल थिएन हाम्रा पालामा, त्यतिखेर बोर्डिङ पढ्न दार्जिलिङ जानु पर्थ्यो कि कसो खेमराज दाइ, बोर्डिङ पढ्न जानु पर्थ्यो। राजा महेन्द्रले झापामा, झापा मोरङमा सुनसरीमा पाटा हुन्थ्यो, अब जुट मिल राख्नुपर्छ भनेर जुट मिल बनाउनु भयो। सिराज सप्तरी धनुषामा सुर्ती नै सुर्ती हुन्थ्यो, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। सिगरेट फ्याक्ट्री बनाउनु भयो जनकपुर चुरोट कारखाना। अब नेपालीहरू लेख्न पढ्न जान्ने भयो भनेर गैँडाकोटमा ल्याएर चाहिँ तपाईँको बाबियोले तपाईँको चाहिँ कागज बन्थ्यो, भिरकुटी कागज, अब नेपालीहरू जुत्ता लाउन सक्ने हैसियतका भए भनेपछि बाँसबाडी छाला जुत्ता कारखाना। अब नेपालीहरूले चिनी खान्छन् है भनेर चियामा हालेर चिनी खान्छन् भनेर चिनी फ्याक्ट्री। अब नेपालीहरूले चिया खान्छन् भनेर झापा जिल्लामा 7000 बिघा चिया बगान, इलाम चिया बगान, टोक्ला चिया बगान, बर्ने चिया बगान, झापामा 7000 बिघा चिया बगान यही साङ्घाई ग्रुपले खायो, यही साङ्घाई ग्रुपले खाएको छ 7000 बिघा चिया बगान। अब नेपालीहरू बस चढ्ने हैसियतका भनेपछि साझा बस, साझा बसमा झापाबाट काठमाडौँ आउने मान्छे दुर्गा प्रसाई यहीँ जिउँदो छ। राजाका पालाको साझा बस चढेर, ट्रली बस भाइ, ट्रली बस काठमाडौँबाट भक्तपुर यसरी त्यतिखेर जान्थ्यो क्या। त्यो तपाईँहरूले कतिले देख्नु भएको छ छैन, इलेक्ट्रिक बस थियो त्यतिखेर। के हो खेमराज दाइ? अब तपाईँहरू सबै लागेर अस्ति खेप बिगारिहाल्नुभयो हो। अब नेपालीहरू विदेश जान सक्ने भए भनेपछि, नेपालीहरू विदेश जान सक्ने भए भनेपछि साई नेपाल वायु सेवा निगम, त्यतिखेर एयर बस थियो, साई नेपाल वायु सेवा निगमको एयर बस थियो, त्यो एयर बसमा चढेर फ्रेङ्कफर्टसम्म जाने मान्छे म हो। जर्मनीको फ्रेङ्कफर्ट गएर स्विजरल्यान्ड गएको थिएँ 1995मा। र राजाहरूले अब पढ्नुपर्छ भनेर 850वटा स्कुल बनाएका थिए राजा महेन्द्रका पालामा। तर यो देशलाई एक रुपियाँ ऋण थिएन, एक रुपियाँ ऋण थिएन। हामीले सुनेको राजाले वीरेन्द्रको बिहा गर्दाखेरि कोसँग सापटी मागेर बिहा गरेको भन्ने सुन्यौँ होला। धीरेन्द्रहरूले फटाइ गरे होलान्, अरूले फटाइ गरे होलान्, एक दुईजना परिवारमा निस्किन्छन्, कुरा भन्नु भएन, सबै निस्किँदैनन् नि। तर त्यो कुरालाई ल्याएर हामीलाई के बनाइयो भन्दाखेरि 2046 सालमा ए पम्पादेवी मुर्दाबाद, वीरे चोर, देश चोर भनेर लगाए। लगाउने बेलामा यहाँ खेमराज दाईहरू सबैजना हुनुहुन्थ्यो, यहाँ गिरिजाप्रसाद कोइराला सारा, अब के थाहा आफूलाई। मरिचमान सिंह प्रधानमन्त्री थियो, हेर्नुहोस्, मरिचमान सिंह एउटा अजङ्गको मान्छे थियो त्यतिखेर। भारतले नाका लाउँदाखेरि चाइनाबाट तेल ल्याएर यहाँका मान्छेलाई बाँड्ने मान्छे हो कि होइन खेमराज दाई? उहाँलाई मैले आज किन प्रश्न गर्दैछु, साँची राख्दैछु भने उहाँ कृष्णप्रसाद भट्टराईको किचन क्याबिनेटको मान्छे हो, हो कि होइन दाइ? तर आज उहाँलाई पछुतो भएको छ, मलाई पछुतो भयो जस्तो। तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने, साँची राखेर भन्दैछु, त्यस पछाडि मरिचमान सिंह श्रेष्ठको गाडीमा पहिलोचोटि पुतली सडकमा ढुङ्गा हान्ने मान्छे दुर्गा प्रसाई भनेको यहीँ छ उभिएको अहिले 46 सालमा। अहिले पछुतो लाग्छ। त्यतिखेरको आन्दोलन यो भिरकोटी मण्डप अगाडि हुन्थ्यो, यहाँ हुन्थ्यो, उता पनि हुँदैन थियो। यति पुतली सडक र भिरकुटी मण्डप त्यतिमा हुन्थ्यो। र चैत 26 गतेको दिन हो, मलाई राम्ररी याद छ, त्यो शालिगमा होइन दाइ, 8-9 जना ढले एकैचोटि त्यो महेन्द्रको शालिगमा झलेपछि राजा महेन्द्रले, ए राजा वीरेन्द्रले बोलाएर त्यतिखेर गिरिजाप्रसाद कोइराला ख्याउटे नै ख्याउटे थिए, हो कि दाइ? ख्याउटे नै ख्याउटे थियो। साना प्रधान फाटेको साडी लगाएर आएकी थिइन्। राधाकृष्ण मैनाली, सिपी मैनाली सबैलाई आएको बेलामा राजाले मुस्कुराउँदै मुस्कुराउँदै आएर के भन्नुभयो थाहा छ? त्यतिखेर यो कान्तिपुर शान्तिपुर यो केही पनि थिएन, जम्मा दुर्गानाथ शर्माले रमा सिंहहरूले समाचार भन्थे होइन दाइ? दुर्गानाथ शर्माहरूले समाचार भन्थे, टोपी लगाएर यो रेडियो नेपाल हो भन्थे। त्यतिखेर जमाना रेडियोले सत्य कुरा भन्थ्यो, यो रेडियो नेपाल हो भन्थ्यो।
आज रेडियो दिवस पनि हो।
आज रेडियो दिवस पनि हो। त्यस पछाडि राजाले के भन्नुभयो भने मुस्कुराउँदै आएर, त्यस्ता राम्रा राजा रानी दलमाथिको प्रतिबन्ध आजदेखि फुकुवा गरिदिएको छ भनेर भन्ने के भनेको थियो राजाले? भोलिपल्ट मन्त्रीमण्डल कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो होइन दाइ पहिलोचोटि। कृष्णप्रसाद, मलाई राम्रो याद छ, कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भए, त्यसले संविधान, अन्तरिम संविधान बनाउने भयो। त्यसैले हो मेरा भाइ हो, मेरा दाजुभाइ दिदीबहिनी हो, मेरा आमा बुवा हो, यो मेलम्चीको पानी ल्याउने भनेर शिलान्यास गरेको आज 34 वर्ष भयो। 34 वर्ष भएन, 34 वर्ष भयो। अब मेलम्चीको पानी चाहिँदैन, काठमाडौँमा मान्छे नै हुँदैनन्, किन ल्याउनु मेलम्चीको पानी?
सबै मान्छे गइसक्यो हो कि ल भन्नुहोस् त। खेमराज दाईकै छोराछोरी छैनन्, पानी खाने मान्छे खेमराज दाई मरेपछि घरै खाली हुँदैछ खेमराज दाईको। किन चाहियो पानी? हेर्नुहोस्, अब त्यस पछाडि तपाईँको त्यहाँदेखि हेरियो गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको लडाइँ। गणेशमान सिंह त अष्टलुवा पुरुष भएर बसिहाले। त्यतिखेर के गरे भने यिनीहरूले हेर्नुहोस्, बाँदरका हातमा नरिवल भयो, राजाले रोकेर राखेका सम्पत्ति गडम कि गडम यिनीहरूले चिया विकास निगम पनि बेचे, भिरकुटी कागज बेचे, बेच्दा बेच्दै बेच्दा बेच्दै आफू बस्ने बालुवाटार पनि बेचेछन् हौ, बालुवाटार पनि बेचे यिनीहरूले। अब त्यस पछाडि मलाई अचम्म लागेर आउँछ, अब यो बालुवाटार बेची, यो सबै बेचिसकेपछि अब यो कता न कता फेरि प्रचण्ड र बाबुरामहरूले जनयुद्ध सुरु गरे। अब देश काङ्ग्रेसले सक्यो, हामी बनाउँछौँ भनेर, अब होला नि त भनेर हामी पनि पछि पछि लाग्यौँ। 6 महिना सैनिक हिरासत बस्ने दुर्गा प्रसाई यहीँ छ अहिले, उहाँ मेरो दाजु पनि हुनुहुन्छ, उहाँ पनि बस्नुभयो। हामीलाई पनि आर्मीले लगेर बोरामा सुताउँथ्यो, हो कि होइन? यो स्थितिको सामना गरेर गणतन्त्र त ल्याइयो। गणतन्त्र ल्याइसकेपछि अहे गणतन्त्र आएपछि हामीले त्यही नाडा त्यही बाटो हो। फेरि हिजो वीरे चोर भन्थ्यौँ, अहिले ज्ञाने चोर देश छोड भन्यौँ। र हामीले 65 सालमा जुन दिन राजालाई दरबारबाट निकालेर फ्याँक्यौँ नि, यो शिर यसरी निकालेर फ्याँके जस्तो भएछ। आज सबैभन्दा ठुलो कुरो हामीले हाम्रो शिर काटेर फ्याँक्यौँ। एकछिन यहाँ टोपी मिलाउँ है, फेरि यहाँ टोपी बिग्रियो भने जुवामा हालेको मान्छे जस्तो देखिन्छ क्या। टोपी मिल्यो नि त, होइन? यो टोपी मिलेन भने जुवामा हारेको मान्छे जस्तो देखिन्छ क्या। सुन्नुहोस् है कुरा। अब तपाईँको चाहिँ नि प्रचण्डको पछि लाग्यो दुर्गा प्रसाई, अब त हुन्छ होला भनौँ, हुन्छ होला भनौँ, हुन्छ होला भनौँ। मलाई हो वास्तवमा तपाईँहरूले भनेको ठिक हो। म प्रचण्डको पछाडि किन लागेँ भने मैले जनयुद्ध देश काङ्ग्रेसले सक्यो, सबै सक्यो, लागे, 6 महिना सैनिक हिरासत बसेँ, गणतन्त्र आएपछि राम्रो हुन्छ भनेर लागेँ। गणतन्त्र आइसकेपछि म मेडिकल कलेज बनाउन लागेँ। सुन्नुहोस् कुरा, मैले 68 सालबाट 65 सालमा राजा निस्केर गएँ, 68 सालबाट मेडिकल कलेज बनाउन लागेँ म। मैले राज्यबाट एलओआई पाएँ, तिमी मेडिकल कलेज बनाऊ भनेर स्वीकृति पाएँ मैले। त्यो लाइसेन्स राखेर भएभरको जग्गा जमिन राखेर ब्याङ्कबाट लोन लिएर मैले मेडिकल कलेज बनाएँ। आजसम्म मैले विद्यार्थी पढाउन पाएको छैन। कुरा बुझ्नुभयो? मभन्दा यो राज्यमा सबैभन्दा भिक्टिम मान्छे कोही पनि छैन राज्यद्वारा। त्यस पछाडि तपाईँको यो कम्युनिस्टहरू दुईटा पार्टी केपी ओली र प्रचण्डलाई मिलायो भने एफिलिएसन पाइन्छ होला भन्ने एउटा आशा त भइहाल्छ होइन? त्यस पछाडि तपाईँको एफिलिएसनको त एउटा कुरा भयो, यी दुईटालाई लगेर चाहिँ नि घरमा धाउँदै यिनीहरूलाई तेल लगाउँदै मार्सी चामलको भात पकाएर खुवाएर यिनीहरूलाई होस् है भनेर गरेँ। दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देश बन्छ, मान्छे सुखी हुन्छन् भनेर भन्ने थियो। जब यिनीहरू दुईटा एक भए, केपी ओली सत्तामा पुगेपछि केपी ओलीले नीतिगत भ्रष्टाचार गरे। मैले नजिकबाट हेरेको छु। मैले त्यतिखेर गिरिबन्धुको केसमा म छु, केपी प्रचण्ड यता छन्, गिरिबन्धुको केसमा प्रचण्डको एक रुपियाँ प्रचण्डको लेनदेन छैन, यो कुरा भन्नु हुँदैन। प्रचण्ड र मैले के भनेको भने हजुरबुवा यो गिरिबन्धुको केस नगर्नुहोस्। 2021 सालमा राजा महेन्द्रले यो चिया बगान लाउँदाखेरि चिया बगान रहिन्जेल चिया बगानको नाममा रहन्छ, चिया बगान नरहेको दिन श्री 5को सरकारको स्वामित्वमा जान्छ भनेर दिएको चिज है, यो नगर्नुहोस्, भोलि तपाईँलाई ठुलो अप्ठ्यारोमा पर्नुहुन्छ भनेर भने मैले। प्रचण्डले पनि त्यतिखेर के भन्नुहोस् भने यो यस्तो काम नगर्नुहोस् तपाईँ भनेर भन्नुभयो उहाँले। मैले के भने भने यो चिया बगान तपाईँको मासियो भने झापामा 50,000 बिघा चिया बगान छ, लाखौँ मजदुरको चाहिँ बिहाल हुन्छ, यो नगर्नुहोस्। चिया भनेर चिनिने एउटा चाहिँ काठमाडौँको पशुपतिनाथको मन्दिर बेचिदियो भने अर्थै हुँदैन नि त। झापाको चिया हो, इलामको ओलम दुध अलैँची हो नि त, अनि त्यहाँको अस्तित्व हराउनु त भएन नि भनेर मैले भन्दाखेरि केपी ओलीले के भन्यो भने होइन तिमीले बुझेकै छैन नाति भने। उहाँ दिपक मल्होत्राले लगेर माल खुवाइहालेछ अस्ति नै। 1 अरब खुवाएको रहेछ, के थाहा त, पछाडि पो थाहा पाएँ मैले त। पछाडि त के आयो कुरो भन्दाखेरि केपी ओली र प्रचण्डको लडाइँ परिसकेपछि म त केपी ओलीसँग बसेँ। 25 बिघा जग्गा र 1 बिघा जग्गा दिने शर्त गरेर छ, ए 1 अरब, 25 बिघा जग्गा र 1 अरब दिने शर्त गरेर छ। त्यो 25 बिघा जग्गा चाहिँ नाति तिमीले बेच न, तिमीलाई पनि हुन्छ भनेर भने।
5 अरब चाहिँ ओलीलाई,
होइन नि, 1 अरब रुपियाँ ओलीलाई, 41 करोड रुपियाँ पैसा चाहिँ आरजी देउपालाई बुझाएको, राष्ट्रिय भाउजूलाई, शेरबहादुर देउपाको वाइफलाई।
राष्ट्रिय भाउजूलाई,
अब सुन्नुहोस् है कुरा, सत्य भन्दैछु है म। त्यो मध्ये 16 करोड रुपियाँ पैसा चितवनमा तपाईँको त्यो कार्यक्रम भएको थियो नि, 7-8 दिन महाअधिवेशन भएको थियो नि, एमालेको महाअधिवेशनमा दीपक मल्होत्राले पैसा बुझाएको थियो।
नारायण किनार।
नारायणी किनारमा सबै खर्च दीपक मल्होत्राले गरेको। त्यस पछाडि यहाँ यो भ्रष्टको त कुरै नगरौँ न। अब आखिर आज आएर अदालतले अहिले फर्काइदिएपछि यिनीहरू हेरे हेरे भएका छन्। मलाई 25 बिघा जग्गा मलाई दिन्छु भनेको त्यसरी थाहा पाएको। र घुसिया अर्थात् देश राजनीति के को लागि गरिन्छ भन्दाखेरि यो देशलाई विकास गर्नलाई। यी नागरिकहरूको अनुहार हेर्नुहोस् त कस्तो छ, यहाँ पोको बोकेर आएका छन्, यत्र यत्र पोको बोकेर। अघि एउटा पत्रिकाले लेखिहालेछ, दुर्गा प्रसाई चाहिँ सेतो कारमा राम्रै यी मान्छे चाहिँ पोका बोकेर आयो भनेर, राम्रै मैले पोको बोकाए जस्तो गरेर लेखेछ क्या त्यो पत्रिकाले। मैले त बोकाएको होइन, बोकाउने नेताहरू हुन्, उनीहरूले भोट दिएको नेतालाई हो, मलाई होइन। हेर्नु न मिडिया, के के मिडिया छन्, तर ठिकै छ, किन गाली गर्ने, उनीहरूको बुद्धि जस्तो छ त्यस्तै लेख्छन्, गरी खाउँ, जे बिक्छ त्यही लेख्छन्। हेर्नुहोस्, त्यस पछाडि अब मैले एफिलिएसन बिर्सेँ। जब 3जना चेलीहरूले आत्महत्या गरे, म दुबई गइसकेपछि दुबईबाट मैले लासहरू देखेर जब लासहरू ल्याउन थालेँ, त्यहाँ चेलीबेटी बेचिएको अलपत्र परेको जब मैले देखिसकेपछि मैले यति पीडा भयो, मलाई छटपटी भयो। त्यस पछाडि मलाई एक दिन मेरो छोरीले के भनिन् भनेदेखि, बाबा तपाईँ अघि बढ्नुहोस्, तपाईँले पार लाग्नुहुन्छ, यी नागरिकहरूलाई तपाईँले मुक्ति गराउनुपर्छ, तर तपाईँ पनि यिनै भ्रष्टाचारी जस्तो हुनुभयो भने तपाईँको घरमा एउटा सुसाइड हुन्छ, त्यो सुसाइड तपाईँको छोरीको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सही तरिकाले अघि बढ्नुहोस् भन्ने खालको कुरो मलाई छोरीले गरिसकेपछि म यो अभियानमा लागेको र म निर्भीक निडरसँगले लागेको। दुर्गा प्रसाई नि मर्छ तर झुक्दैन, दुर्गा प्रसाई मर्छ तर बिक्दैन। तपाईँहरूले त्यस्तो लिडर पाउनु भएको छ आज। कसैको 1 रुपियाँ, तपाईँहरूले एउटा कुरा मान्नुहोस्, आज तपाईँहरूलाई मैले पैसा लगानी गरेर ल्याएको हो, तपाईँहरूलाई मैले 1 रुपियाँ लगानी गरेर ल्याएको होइन। म तपाईँहरूलाई 1 रुपियाँ लगानी गर्दिनँ। किन गर्दिनँ? तपाईँहरूलाई यति बुझाउनु थियो, तपाईँहरूका घर जोगिन्छन्, तपाईँहरूका जग्गा जोगाउनु, तपाईँहरूका छोराछोरी आज बाहिर जानु पर्दैन भनेर तपाईँहरू जाग्नुहोस् भनेर मैले व्यवस्थापन गरिदिएको। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। र आज हामीले गणतन्त्र ल्यायौँ, कस्तो खालको गणतन्त्र ल्यायौँ हेर्नुहोस् त। आज हजुरबुवाले नातिसँग बस्न पाउँदैन। दिनको 10,000 युवाले कुनै देशमा युद्ध भए जस्तो, रणभूमि भए जस्तो गरेर देश छोडेर चाहिँ शरणार्थी भए जस्तो गरेर युवाहरू एयरपोर्टको बाटो रुँदै रुँदै विदेशिएका छन्। गएको सालमा चाहिँ झन्डै डाटाले 17 लाख देखाउँछ, अरू गरेर 30 लाख मान्छेले यो देश छोडे, 1 लाख मान्छेले यो देशको नागरिकता त्यागे, नागरिकता त्यागे। तर म के भन्छु भने सम्पूर्ण देशबाट जाने विदेशमा रहने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू यो देशका नेता, यो देशका तस्करहरूको कारणले तपाईँहरू विदेशिनु भएको छ। तपाईँहरू एनआरएनए होइन। तपाईँहरूले यदि हाम्रो यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई चाहिँ ठाउँमा पुग्यो भने दुईटा नागरिकता राख्न पाउनुहुन्छ, तपाईँहरूले पाउनुपर्छ। नेपालीहरूले जहाँ गए पनि नेपाली हो, उनीहरूले नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे हो म। र अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस्, मैले भन्दै थिएँ नि, लघुवित्त, सहकारी ब्याङ्क, सहकारीले कति पैसा ठगेर हिँड्यो, अहिले एनआइसी एसिया ब्याङ्क ढलिसक्यो। अब एनआइसी एसिया ब्याङ्कमा भएको पैसा निकाल्दा हुन्छ, किनभने एनआइसी एसिया ब्याङ्कको मालिकले यहाँबाट 20,000 करोड रुपियाँ पैसा दुबई लगेको छ। तपाईँहरूले एउटा कुरो बुझ्नु न, ब्याङ्कले ब्याज खानालाई फेरि पैसा थपेर ब्याज खान्छ भनेपछि त्यो कस्टमरको हालत के रहेछ, ब्याङ्कको हालत के रहेछ ल भन्नुहोस् त। आज देशको स्थिति त्यो हो नि त, हो कि होइन भन्नुहोस् त। मैले के भनेको थियो, 70% काठमाडौँका दोकान बन्द हुन्छन् भनेर भन्यो, पुग्यो कि पुगेन?